मलाई अरू कुरा केही थाहा छैन बुढा। अबदेखि मेरो आँखा छलेर केही काम गर्न जानुभएछ भनेदेखि म पनि हजुरको आँखा छलेर अर्कैसँग हिँड्दिनँ।
अनि म मरिदिन्छु।
के कुरा गर्नुभएको यस्तो? मर्ने कुरा पनि गर्छन् त। म मेरो बुढालाई छोड्ने त के, त्यस्तो कुरा सोच्न पनि सक्दिनँ। मैले त हुर्काएकी पो त। तर अबदेखि आइन्दा आजकै जस्तो व्यवहार दोहोऱ्याउनु भयो भनेदेखि नि राम्रो हुँदैन है भनिदिएको छु फेरि मैले।
ओइ केटी, को होस् त मेरो छोरालाई थर्काउने हँ?
ओइ बदमास फुच्ची, पक त मेरो घरको बाटो त हिँड्लास्, तँलाई म ठहरे मारिदिन्छु पक।
ओइ तैँले मेरो छोरालाई थर्काउने हँ?
आमा, आमा,
बाबु, बाबु,
आमा,
मेरो बाबु,
आमा,
बाबु, यो केटी को नि? तँलाई निकै थर्काउँदै थिए त।
आमा, उनी तपाईँको बुहारी कान्छी हुन्।
बुहारी?
हजुर, कान्छी मेरी आमा।
आमा ढोक गरे।
बाबु, यो किन ल्याएको? तँ ठिक त छस् नि?
आमा, म ठिक छैन आमा।
कसरी भयो यो सब?
अनि फेरि म विदेशबाट फर्केर आएपछि तिमी जति राम्रै छोरी पनि त जन्माउनु छ। हाम्रो छोरीको उज्जवल भविष्यको लागि भए पनि पैसा कमाउनु म विदेश जानै पर्छ।
नजानु, म एक्लै बस्न सक्दिनँ हजुर बिना।
म छिटै आउँछु कान्छी। ल पर्खेर बस्नु ल, आफ्नो ख्याल गर्नु ल तिमी।
नजानु।
अनि यसरी यस्तो भयो आमा, कान्छी नभएको भए म जिउँदो रहन्न थियो होला आमा।
नानी, तिमीले मेरो छोरालाई यस्तो अवस्थामा हेरेछौ, धेरै धेरै धन्यवाद।
यो त मेरो कर्तव्य हो नि आमा। थाकेर आउनुभयो होला, हजुर आराम गर्नुहोस्, म खाना बनाउँछु। भित्रै जाउँ आमा।
हुन्छ, हिँड हिँड बाबु।
बिस्तारै। आमा ताते खाइहाल्नुहोस्।
ल ल ल्याऊ, बाबुलाई पनि देऊ न।
आमा दाल।
ल।
खान सक्नुहुन्छ कि म खुवाइदिउँ?
म बिस्तारै ट्राई गर्छु।
कस्तो मिठो बनाएको, तिम्रो त हातै मिठो रहेछ।
आमा म लिएँ है।
लु लु बाबु,
कान्छी खाएन।
मैले त सोध्न नि बिर्सेछु, भोक लागेर गम गम खाइदिन्छु। ल खाऊ, तिमी पनि पस्किने हो कि दुलाई?
होइन, आमाहरू खानु न। समय आमा खाना थोरै थपाउँ,
ठिक छ।
थप थप, मिठो लाग्यो मलाई त। त्यत्रो त नै, अलिक कम गर।
यति त खानु न।
हो वाह वाह, कस्तो मिठो बनाउँदै रहेछ ल।
हजुरलाई थाहा छ आमा, हजुरको छोराले आज पहिलोपटक आफ्नै हातले खाना खाँदै हुनुहुन्छ। दुर्घटनामा परेर आएदेखि सधैँ मैले खुवाउँथेँ। पहिला त हातै चल्दैन थियो आमा, हात चल्न थालेपछि पनि मेरै हातबाट खानुहुन्थ्यो। आज आमा आएको खुसियालीमा होला आफ्नै हातले खान थाल्नु भएको छ।
कान्छी तिमी पनि खाऊ न।
खानु न, म खाइहाल्छु नि। आमा के थपाउँ?
भयो बाबा, तिमी पनि खाऊ न त।
हस् पुग्यो।
पुग्यो।
ल म पनि चुट्न गएँ, तिमी पनि खाऊ न।
हस् आमा, ओछ्यान मिलाइदिएको छु, गएर आराम गर्नुहोस् है।
ल ल ल ल।
हस्, म खाएर आउँछु आमा।
कान्छी तिमी पनि खाना खाऊ न, सेलाइसक्यो।
हजुर खाइहाल्छु नि। आमालाई नदिई हजुरलाई नदिई म खान्छु त। हजुरलाई सुताएर खाना खाउँ कि?
होइन, सँगै सुत्ने।
बुढा, आज मैले हाम्रो लागि भुइँमा ओछ्यान हालेको छु है।
हजुर
आमालाई खाटमा ओछ्यान मिलाइदिएको छु। आमालाई भुइँमा सुताएर हामी के खाटमा सुत्नु भनेर।
भइहाल्छ नि।
वर्षौँपछि घर आएँ, छोरालाई त्यत्रो सानोमा छोडेर गएको, एक्सिडेन्ट भएछ तैपनि बाँचेछ। हे भगवान्, तिमीलाई धेरै धेरै धन्यवाद।
बिस्तारै सुत्नु। ल सुत्दै गर्नु है, म आमाको जिउमा तेल लगाइदिएर आउँछु ल।
हस्।
आमा के भयो, किन रुनु भयो?
के भएको छैन,
आमा त्यत्रो सहरदेखि गाडीमा आउनु भएको, जिउ दुख्या होला, म जिउमा तेल लगाइदिन्छु आमा।
पर्दैन बाबा पर्दैन।
होइन आमा सुत्नु न, म तेल लगाइदिन्छु। सजिलो भएर सुत्नु आमा।
नानी जाऊ, तिमी पनि गएर सुत, मलाई कस्तो आनन्द भयो।
हस् आमा, राम्रोसँग निदाउनुहोस् है।
ल ल जाऊ। नानी बत्ती पनि नेबाएर जाऊ है।
हस् आमा।
कान्छी, किन टोलाएको?
हजुर। बुढा, हजुरले यत्रो वर्षसम्म आमाको विषयमा मसँग किन केही कुरा नगर्नु भएको?
कान्छी, त्यो घटना नै त्यस्तो थियो जुन कुरा म सम्झिनै चाहन्नथिएँ। त्यसैले आमा र म छुट्टिनुको कारण तिमीलाई भन्न सकिनँ। अनि कान्छी, आमा निदाउनु भयो?
अँ, निदाउनु भयो।
कान्छी, मैले आमाको बारेमा केही पनि भनिनँ भनेर नरिसाउ है।
किन रिसाउनु बुढा, सोधेको पो त। ल ल निदाउनु। खुब पैसा कमाउनलाई दिनभरि गिटु कुट्नु भएको थियो, हात दुख्यो होला, म हात थिचिदिन्छु। हजुर निदाउनु है।
हस्, हुन्छ। ए साँच्ची, यो लिऊ, राख।
मैले किन राख्नु, यहीँ राख्नु न। 1000 रुपियाँको लागि बुढीसँग झुट बोली बोली काममा जानुभयो होइन?
दुःखले कमाएको हो नि।
हो नि है। ज्यान स्वस्थ भए त दुःख गर्नु पनि ठिक थियो नि बुढा, आफै यस्तो हुनुहुन्छ। अबदेखि त्यसरी नजानु है। हस्।
हस्।
ल निदाउनु निदाउनु। बुढा,
हजुर।
त्यो सर्ट खोलेर यो लाउनु त, धोएको सर्ट सबै धुलै धुलो अस्तिदेखिको, फेर्दिन नि पाएको थिएन। उठ्नु न, आधी दिन भइसक्यो, बिस्तारै उठ्नु ल। म मेला जाने बेला भइसक्यो। ल ल यो सर्ट खोलेर यो धोएको सर्ट लाउनु है।
हुन्छ, हस्।
ल म आमालाई चिया सिया दिएर मेला जान्छु ल।
हुन्छ।
ल यो सर्ट लाउनु बिस्तारै। ए यहाँ त यो पैसा छ क्यारे, यही सर्टको गोजीमा हाल्नु है। हस् बाई ल।
हस्। हस्।
ल भोकसोक लाग्यो भने आमालाई भन्नु, आमाले बनाइदिइहाल्नुहुन्छ है।
हुन्छ।
ल आया। आमा बिउजिसक्नु भएछ त, चिया यहाँ राखिदिएको छु है आमा।
ल ल राख्थ्यो। कस्तो उठ्नै मन लाग्छ छैन मलाई।
ठिक छ आमा, के काम छ र, आराम गर्नुहोस् न। खाना बनाइदिएको छु, भोक लागेपछि आफू पनि खाना खानुहोस्, छोरालाई पनि खाना दिनुहोस् है। म मेला जान लागेको आमा, जान्छु है।
ल ल।
हस्।
बुढालाई घरमा एक्लै छोडेर मेला जानु पर्दा मन साह्रै आत्तिन्थ्यो। अब त आमा आइहाल्नुभयो, मनमा कस्तो ढुक्क भयो।
के ढुक्क हुनु, मलाई त ढुक्क लागेन। मलाई पनि असाध्यै मन पर्यो कि तँलाई पनि केटाकेटीदेखि माया गर्ने त्यो धनेकी छोरीसँग बिहे भएको भए म ढुक्क हुन्थेँ। के गर्नु, म पनि बाध्यताले जेल गइहालेँ। तैँले त्यो गरिबको छोरीसित बिहे गरिहालेछस्।
आमा, कान्छी गरिब होइनन्। कान्छीको माइती हामीभन्दा धनी छन्। कान्छी एउटी पढी लेखेकी बुझ्ने शिक्षित केटी हुन्। आमा, कान्छीले चाहिन् भने आफ्नो दुःख व्यथा बिसाएर माइतीबाट धेरै सहयोग ल्याउन सक्थिन्, तर ऊ आफ्नो दुःख व्यथा माइतीमा सुनाउनै चाहँदिनन्।
ए कति घुसघुसे रहेछ त, आफ्नो दुःख माइतीलाई त सुनावे हुन्थ्यो नि, यसो सहयोग आउँथ्यो कि। हेर मादे, तँलाई त्यो आरतीले सानैदेखि कति मन पराउँथे, तँलाई पाउने आशले होला म जेलमा हुँदा पनि उसले के खान्छे कसो खान्छे भनेर ल्याइदिइरहन्थे। ए हेर त, यो लुगा पनि आरतीले नै ल्याइदिएको हो। म जेलमा बस्दा त ऊ कतिचोटि भेट्न I I, तँ एकचोटि भेट्न आइनस्। यी ल हेर, फोन उसकै आयो। आरती,
आमा दर्शन।
भाग्यमानी भएस्।
तपाईँसँग भेट्न मन लागेको थियो आमा।
म त जेलबाट छुटेर आफ्नै घर आइसकेँ गाउँमा।
हो र आमा, दसैँ मनाउनलाई म पनि गाउँमा आएको छु।
हो, उसो भए आउन त, यहाँ आऊ, भेटघाट गरौँ।
हुन्छ आमा, म आइहाल्छु है।
ल ल नानी, आइहाल। ल देखिस्, यति नजिकै कि व्यवहारी चल्ने धनी बाउकी छोरी छोडेर तैँले काँकी काँकी केटीसित बिहे गरिछस्। आरतीसँग बिहे गरेको भए नजिकै ससुराली हुन्थ्यो। आरतीका बाबुआमा त्यस्ता धनी थिए, तँलाई यस्तो अवस्थामा राख्थे, उपचार गरेर उहिले ठिक पारिसक्थे।
जे हुनु थियो भइसक्यो आमा, अब यो कुरा छोडिदिउँ। मेरो लागि मेरै कान्छी ठिक छिन्।
को ठिक छिन् रे? पहिला पहिला त म बाहेक कोही केटी ठिक लाग्दैन थियो, आजकल को ठिक लाग्न थाल्यो? आमा दर्शन।
ल ल बस्दै गर भाग्यमानी, म मुढा ल्याउँछु है।
यो कसको नि फेरि?
ल बस बस बस। ल बाबु, आरती हेर्न कति ठुली भइसकिन्।
के चिन्थ्यो? अघिदेखि बोल्या त छैन। आमा राम्रोसँग आइपुग्नु भयो नि?
म राम्रोसँग आएँ बाबा।
अघि यसले को कान्छीको कुरा गरेको, को केटीको कुरा गरेको?
को कान्छीको कुरा गर्नु नि, तिमी सानैमा पढ्न सहर गयौ, म पनि बाध्यताले जेल परेँ। यसले को को कान्छी भन्ने केटीसित बिहे गरेछ अनि विदेश गएछ, दुर्घटनामा परेर यस्तो अवस्था भएछ।
ए सानैदेखि तँलाई माया गर्ने चाहिँ म, बिहे चाहिँ अर्कै केटीसँग गर्ने, त्यही भएर तँलाई पाप लागेको।
ल भयो भयो, मुखमा जे आयो त्यही बोल्नु पर्दैन। अनि फेरि सानो बेला जसलाई माया गरेको छ उसैसँग बिहे गर्नुपर्छ भनेर कहाँ लेखेको छ? अनि अर्को कुरा, तिमी गाउँ छोडेर सहर गएदेखि तिमीले मलाई एकचोटि सम्झ्यौ?
किन नसम्झिनु कान्छी, तिमी एकछिन काममा ढिला हुँदा पनि यी मेरा आँखाले तिमीलाई खोजिरहेका हुन्छन्। आजभोलि त मेरो हरेक पलहरू तिम्रै यादमा बित्ने गरेका छन् कान्छी, तिमी मलाई प्यारी लाग्छौ।
मलाई पनि त हजुर प्यारो लाग्छ नि। अब स्कुल बनिसकेपछि त हजुर गइहाल्नुहुन्छ होला। हजुर गएपछि म यहाँ एक्लो हुन्छु। हजुर ठेकदार जस्तो मान्छे भएर पनि म जस्तो काम गर्ने मान्छेलाई यति धेरै माया गर्नुहुन्छ।
तिमी मान्छे नै त्यति प्यारी छौ नि त, अलि ओर आऊ न।
मलाई लाज लाग्छ।
ल मसँग पनि किन लजाउनु पर्यो भने अलि ओर आऊ न।
अन्न।
होइन के भएको मलाई? यसो झुपुक्क के गरेको थिएँ, सपनामा पनि त्यही ठेकदार र कान्छीलाई पो देख्छु त।
जतिखेर नि कान्छी र ठेकदारको कुरा काट्छस् अनि देखिहाल्छस् नि।
कस्तो ठोकियो।
अय्या।
कान्छी कहाँ दुख्यो कान्छी?
कहीँ होइन सर, धेरै निहुरेर काम गरेर होला अलिअलि ढाड दुखे जस्तो भयो नि।
ए म त के के न भएछ भन्ठानेको। ल ल भोलिबाट आराम गर्नुहोस् है, अब दसैँ अगाडि हाम्रो काम हुँदैन, आजबाट बन्द हुन्छ। भन्नुहोस् दसैँ खर्च कति दिउँ?
मेरो जति आउन बाँकी छ त्यति भए हुन्छ सर।
हो ल है त, अस्ति 10,000 लानुभएको छ, यति लगेपछि दसैँ अगाडि काम गरेको सबै क्लियर भयो है त।
हजुर। हस् सर, धन्यवाद। म काम सकेर जान्छु है सर।
हस्।
हस्।
धेरै वर्ष भयो बुढाले दसैँमा नयाँ लुगा लाउन नपाउनु भएको। यसपालिको दसैँमा चाहिँ बुढालाई नयाँ लुगा किनिदिन्छु। सासु आमा पनि आउनु भएको छ, आमालाई पनि मेरो तर्फबाट नयाँ लुगा किनिदिन्छु। ए, आमाले अम्बा खान मन लाग्छ लिएर आऊ है भन्नुहुन्थ्यो, टिपेर लानु पर्यो। आमा,
आमा आज हजुर हाम्रो घरमा पनि जानुपर्छ है।
अब आइहालेँ, सबैलाई भेटघाट गर्छु नि। अब।